तर मैले त्यहाँ गठबन्धनलाई किन भोट हाल्न गइनँ भनेदेखि यदि बालेन शाह जस्तो उम्मेदवार मेरो वडा नगरपालिकामा पनि खटेको भए म ज्यान लिएर जान्थेँ। तर मलाई त्यहाँ भोटै हाल्न मन लागेन, किनभने मेरो बाबाआमाको भोटले पनि अहिलेसम्म पनि काम लाग्यो।
डिभी लटरी विजेताहरूका लागि अमेरिकामा रोजगारीको सुनौलो अवसर। विगत 44 वर्षदेखि अमेरिकामा डायमन्ड र ज्वेलरीको व्यवसाय गर्दै आएको एक विश्वसनीय diamond jewellery company Paramount Gems. यस पारामाउन्ट जेम्समा जबको ग्यारेन्टी, न कतै भौतारिनु पर्ने, न कतै अल्मलिनु नै पर्ने, स्पोन्सरको व्यवस्था समेत कम्पनीले नै गरिदिने। छनौट भएका आवेदकहरूलाई मुम्बईमा निशुल्क ट्रेनिङको व्यवस्था, ट्रेनिङका क्रममा पनि आकर्षक तलबको व्यवस्था, ट्रेनिङका क्रममा मुम्बईमा निशुल्क बस्ने व्यवस्था, निशुल्क कम्प्युटर तालिम, ट्रेनिङ पुरा गरिसकेपछि न्युयोर्क जाने एकतर्फी हवाई टिकटको व्यवस्था सहित आकर्षक तलब एवं न्युयोर्कमा आवासको व्यवस्था। इच्छुक आवेदकहरूले कृपया पारामाउन्ट जेम्सको मेल आइडी inventory@paramountgems.com मा राहदानीको फोटोकपी र आफ्नो बायोडाटा मेल गर्नुहोला। सम्पर्क Himanshu Jasani, email ID jain.panna@gmail.com, himanshu@perfectdiamond.in, mobile 7666294279। Nepal सम्पर्क सुशील बराली, इमेल digitalbaje@gmail.com, mobile 9848042791। Note, यो मौका डिभी लटरी परेका युवा युवतीहरूका लागि मात्र। Paramount Gems.
यो हामी युवाको मात्रै आवाज होइन, युवालाई मात्रै चाहिएको परिवर्तन होइन। हामी भन्दा धेरै पहिलादेखि धेरै पार्टीलाई जिताएर यहाँसम्म पुऱ्याएर के के पाउनुभयो, के के भोग्नुभयो, उहाँको अनुभव एकचोटि सुन्नु है त। हामी त युवा भयौँ, उहाँको अनुभव सुन्नु। साइलेन्ट है सबजना, सब साइलेन्ट।
मैले 2046 सालमा, 2036 सालमा नि पञ्चायत ढाल्ने आन्दोलन खुला मञ्चबाट यहाँ गरेको थिएँ। मेरो नाम खेमचन्द भण्डारी, म लोकदोहोरी प्रतिष्ठानको आजीवन सदस्य, मानव अधिकार प्रतिष्ठानको आजीवन सदस्य। कलाकार, धेरै म्युजिक भिडियो दोहोरी गीतहरू हामीले गर्छौँ। म चाहिँ चाबेल सरस्वती नगर। अनि हामीले चाहिँ पञ्चायत फाल्नलाई पनि जुलुस गऱ्यौँ। पञ्चायत फाले के का नै होला देशमा भन्यौँ, केही त भयो, पञ्चायतको भन्दा केही प्रगति त भयो, तर जति हामीले सोचेको गरिबले, दलितले, सुकुम्बासीले सोचे जस्तो भएन। अब नयाँ नेतृत्व आउनुपर्छ। मैले नयाँ मेरो 7वटा भोट नयाँ नेतृत्वलाई हालेको छु। मैले नयाँ नेतृत्वलाई भोट हाल्न लागेको छु। अब उहाँहरूले यो देशमा नयाँ काम गर्नुपर्छ, नयाँ मान्छे आएर गर्नु भएन भने उहाँ हामी ज्येष्ठ नागरिकले कम्तीमा 5000 भत्ता पाउनुपर्छ। सुकुम्बासीले लाल पूर्जा पाउनुपर्छ, दलितले अधिकार पाउनुपर्छ। र अब नयाँ नेपाल निर्माण गर्नुपर्छ, नयाँ नेतृत्व आउँदैछ। उहाँहरूले काम गर्नु भएन भने हामीले काना समाएर नि काम गर्नु।
र एक कुरा अर्को, यिनी नेताहरूले देशमा लुट।
ल उहाँको भनाइ सुनिदिउँ ल एउटा एकचोटि है त। उहाँको ल
बलेन सर जिन्दाबाद, बलेन सर जिन्दाबाद,
ल भन सुरु है ल।
बलेन सर जिन्दाबाद।
ल उहाँको सुन्नु है।
नमस्ते, मेरो नाम सुधीर प्रधान, म पेसाले IT फिल्डको हो होइन। मेरो घर चाहिँ नुवाकोट हो, तर म भोट हाल्न गइनँ। यसपालिको मैले नुवाकोटमा भोट चाहिँ बहिष्कारै गरेको हो, किनभने काठमाडौँ नगरपालिकामा पहिला पनि म सानो हुँदाखेरि होइन, मेरो यस्तो सेतो टी सर्टमा सूर्य छाप लगाइदिन्थे, के के गर्दै के गर्दै हामी कस्तो हिँड्थ्यौँ होइन। म तपाईँको नुवाकोटको अखिल क्रान्तिकारीको 64 सालको जिल्ला कमिटी सदस्य, विद्युत नगरपालिकाको वडा कमिटी अध्यक्ष अनि नुवाकोट आदर्श बहुमुखी क्याम्पसको रवि बोगटी पछिको दोस्रो सन्तान मै हो है। तर मैले त्यहाँ गठबन्धनलाई किन भोट हाल्न गइनँ भनेदेखि यदि बालेन शाह जस्तो उम्मेदवार मेरो वडा नगरपालिकामा पनि खटिएको भए म ज्यान लिएर जान्थेँ, तर मलाई त्यहाँ भोटै हाल्न मन लागेन, किनभने मेरो बाबाआमाको भोटले पनि अहिलेसम्म पनि काम लाग्यो। यसपालि बालेन शाहको लागि होइन, बालेन शाहलाई समर्थन गर्नको लागि मात्रै म बसेको हो। अहिले पनि मेरो टाउको अपरेसन गरेको छ, सुतिरहेको। बालेन शाहले 52 मत ल्याउँदा अन्य उम्मेदवार 49 र 40मा खिचिरहेको, अब म बस्नुहुन्न भनेर म तपाईँहरूको भेटमा आएको।
मानवले के भन्छ? मानवले के भन्छ? यस्ता छुट्या नेतालाई।
सागर बसन्त किस्ने, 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 सागर बसन्त किस्ने।
बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले
भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले, बालेन दाइको सोचले भोट हाले साराले। काठमाडौँले के भन्छ? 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 काठमाडौँले के भन्छ?
लास्ट अपडेट के हो? लास्ट अपडेट के हो?
काठमाडौँमा एकता, बालेन सरलाई अग्रता, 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 काठमाडौँमा एकता। काठमाडौँले के भन्छ?